होइन, यो त हामी रवि बालेनहरूलाई पनि भन्न चाहन्छु, के भन्न चाहन्छु भने 76 जनाको रगतमाथि तपाईँहरू पनि खेलबाड नगर्नु होला। उहाँहरूलाई पनि ठाडो चेतावनी सम्झिनुहुन्छ अथवा यो सुझाव सल्लाह के सम्झिनुहुन्छ उहाँले सम्झिँदा हुन्छ। किनभने हिजोका दिन चाहिँ जनताकै आवाज लिएर त्यो संसद हल्लाउने तिनीहरू आज चाहिँ किन चाहिँ ती जेनजीका मागहरू पुरा गर्न सक्दैन? किन चाहिँ आज निक्लोस भुसाल सडकमा आउँदा किन निक्लोस भुसाललाई के कोही आयो, कुलमान आयो, रवि आयो, बालेन आयो, हर्क आयो, को आयो आज? आज ऋषि धमला जनताको आवाज बन्ने ऋषि धमला आज जनताको आवाज बन्ने दुर्गा प्रसाई आज सुरेन्द्र केसी आउनु भएको छ। आज जनताको आवाज बन्ने नेपाली काङ्ग्रेसका एउटा देशभक्ति सच्चा डाक्टर सुनिल शर्मा आउनु भएको छ। ती भनेका हामी चाहिँ यसरी बुझ्नेछौँ, तिनीहरू पनि रगतमाथि खेल्दै हाम्रो फाइदा लिँदै सत्ताको लागि मात्र कुर्सीमा जान खोजिरहेका छन्। अहिलेका नयाँ दल पनि उहाँहरूलाई हेक्का रहोस्। जसरी हिजोका दिनमा हेलिकप्टर लिएर भाग्न खोजे, आज तपाईँहरू सडकबाट भाग्न खोज्ने अवस्था पनि नरहला। रविजी, बालेनजी, कुलमानजी जो जो मिल्नु भएको छ एकदम खुसी छु, युवाहरू तपाईँको साथमा छ। तर साथमा छ भन्दैमा टाउकोमा टेक्ने काम चाहिँ नगर्नु होला। तपाईँहरूले पनि सुदन गुरुङलाई पनि ठाडो चेतावनी दिन चाहन्छु, तपाईँ असली रियल जेनजी होइन। रियल जेनजी आज पनि सडकमा छ। रियल जेनजीका माग तपाईँले बुझ्नु भएको छैन। तपाईँ सडकमा पानी बेच्ने एकजना व्यक्ति आज देशको नेतृत्व लिन तपाईँले कसरी हाइज्याक गर्नुभएको छ, हामी चाहिँ यो राम्रोसँग बुझेका छौँ। यदि तपाईँले यी सडकका, यी जेनजीका, घाइतेका, यी मृतक परिवारका मागहरू तपाईँले त्यो राष्ट्रपति कार्यालयबाट कार्यान्वयन गर्नु भएन भने सुदन गुरुङ तँलाई कहाँबाट थुत्नुपर्छ, हामी थुकेर यो सडकमा
सुरुमा गएर उसलाई कानुन थाहा थिएन भने किन जानु
हामी नयाँको विपक्षी भन्ने चाहिँ होइन फेरि।
वार्तामा वार्तामा जाँदाखेरि सुरुमै संविधान संशोधनको माग राखेको भए आज कोही पनि सडकमा आउनु पर्थेन के, बुझ्नु भने हो कि नै भन्नुहोस् त।
उहाँले माग चाहिँ पुरा गर्नुपर्छ।
संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्रीको चुनावको म्यान्डेट गराएको भए आज कोही पनि, ल निकोलस भुसाल सरलाई सोध्नुहोस्, कोही पनि त्यहाँनिर आज सडकमा आउनु थिएन के। तर यो सुदन गुरुङ भन्नेले केही नबुझिकन केही नगरिकन बास संसद गठन मात्र माग लिएर गएर आज हाम्रो माग पुरा भएको छैन। हाम्रो माग
जनताले, जनताको सरकारले।
तपाईँ राजनीतिमा चाहिँ आउनुहुन्छ कि आउनु हुँदैन?
राजसभाबाट
लौनुहोस्, त्यत्रो बेर अब आफ्नो मोबाइल राखेर।
अब यो शहीदहरूको नाममा चाहिँ मैनबत्ती प्रज्वलन कार्यक्रम छ।
भइहाल्यो मेरो।
के भयो?
गोली लागेको वाला पनि देखाउनु पर्यो नि त।
यो अर्को जेनजी यहाँ यसको के चाहियो? क्षतिपूर्ति चाहियो। ल जेनजी आन्दोलनमा चाहिँ वीरगति प्राप्त भएका महान शहीदहरूको नाममा आज मैनबत्ती प्रज्वलन कार्यक्रम माइतीघर मण्डलामा हुन गइरहेको छ। र तपाईँहरू पनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँ वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुहोला। थुप्रै मान्छेहरू आउनु भएको छ यहाँ।
यो एकछिन बोकेर एक मिनट मौन धारणा गरौँ है, हामी क्यान्डल बोकेर मौन धारणा गरौँ है। आफूले छेकेर गरौँ न प्लिज। त्यो गरौँ हामी क्यान्डल।
यता यता यता।
हामी चाहिँ क्यान्डल बोकेर एक मिनट मौन धारणा गर्नेछौँ। त्यसैले सबैजना आफ्नो आफ्नो दीप प्रज्वलन गरेर आफ्नो हातमा बोकिदिनु होला प्लिज।
ओहो, पास भयो, पास। यताबाट।
यता लाउनु न त।
ल ल ल।
बजाएर गोजीमा
भयो ल भयो।
शहीदका सपना पुरा गर्छौँ।
ल है, अब यो अवसरमा हामी आज यो शहीदहरूप्रति हामीले आज हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ र हामी भन्न चाहन्छौँ शहीदको यो रगतको कसम खाएर भन्न चाहन्छौँ, तपाईँहरूको यो सपना, तपाईँहरूले जसरी ज्यानको आहुति दिनुभएको थियो त्यसलाई पुरा गर्नका निमित्त हामी बाँचेकाहरू कुनै पनि कसरत बाँकी नराखेर हामी अगाडि बढेर यी भ्रष्ट दलालहरूलाई हामी सडकमा घिसारेरै छोड्नेछौँ। त्यसैले शहीदका यो रगतलाई हामी खेर जान दिने छैनौँ। शहीदको रगतमाथि आज राजनीति गर्नेहरू, आज शहीदको रगतलाई लत्याउनेहरू, आज शहीदको रगतमाथि खेलवाड गर्नेहरूलाई हामीले चिनिराखेका छौँ। हामी वास्तविक यो देशका माया भएकाहरू, शहीदप्रति माया भएकाहरू, घाइतेप्रति माया भएकाहरू, हेर्नुहोस् त यो भिड वास्तविक जेनजीहरू हुन्। यो देशको पक्षमा, परिवर्तनको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, हाम्रा घाइते र शहीदको पक्षमा हामी निरन्तर अगाडि बढिरहनेछौँ। म फेरि पनि भन्छु, यी शहीदहरूको रगतको कसम खाएर भन्छु, यी दलालहरूलाई, यी एनजिओ आइएनजिओका, यी टिओबीका नाइकीहरूले आज हाम्रा घाइते र शहीदहरूको रगतमाथि बुट बजारेका छन्, हाम्रा मुद्दामाथि लात हानेका छन्। यिनीहरूका दिनहरू पनि आउँछन् र घाइतेको सपनालाई हामी मर्न दिने छैनौँ। हामी अब एकताबद्ध ढङ्गले अगाडि बढिसकेका छौँ। हाम्रो शरीरमा यो एक थोपा रगत रहन्जेलसम्म हामी अगाडि बढ्नेछौँ। यो देशको परिवर्तनका खातिर, यो देशको सुशासनका खातिर ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। शहीद जेनजी आन्दोलन जारी छ, शहीद जेनजी आन्दोलन जारी छ, शहीद जेनजी आन्दोलन जारी छ। हत्यारालाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर। सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, नालायक सरकार मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, सुशीला कार्की राजीनामा दे। हाम्रो आन्दोलन जारी छ, शहीदका सपना मर्न दिन्नौ, शहीदका सपना मर्न दिन्नौ। जेनजी आन्दोलन जारी छ, जेनजी आन्दोलन जारी छ। डाक्टर निकोलस भुसाल जिन्दाबाद, जीवन रक्षाको ग्यारेन्टी गर, जेनजीका माग पुरा गर, नालायक सरकार मुर्दाबाद।
वीर शहीद वीर शहीद वीर शहीद वीर शहीद वीर शहीद।
अमर रहुन्।
यो हाम्रो जति पनि अहिले चुनाव गर्ने भनेर जानुभएको छ, म सबै उहाँहरूलाई जति पनि रवि लामिछाने अनि बालेन शाह अनि कुलमान घिसिङको त कुरै नगरौँ। सरकारी उहाँमा र बरु पहिलाको नेतामा फरक केही पनि देख्दिनँ म। पहिलाको नेताहरू पनि चुनावको बेलामा यता मन्त्री भएर पनि बस्ने, सरकारी।
मोबाइल लिएर
देखिनु त पर्यो यार, यहाँ पछाडि
मेरो फोन तपाईँसँग त छैन, अर्को फोन गर्ने भित्रै छुट्या छ, लिएर आऊ।
खोलाइले मजाले होइन भाइ धेरै लगाएर
हामी तपाईँहरूसँग कुरा गर्छौँ होइन, तपाईँले त्यसपछि 5 मिनट भोलिदेखि यहाँ सिपिएसको 2-3 हजार आन्दोलन गर्दैछ, उहाँहरू जान्न पाएको, उहाँहरूको कुरा के छ बुझिदिनु है सबैजना तपाईँको।
तिमी यो उसको मेरो त होइन क्या भाइ, मैले ल्याएको क्यामेरा छ।
आयो फोन आयो? अँ ल ल
ल शेषमणिजी सुरु गर्नुहोस्, तपाईँ नै हो यहाँको प्रमुख अतिथि, सुरु गरिहाल्नुहोस्। अब अहिले हामी पछाडि
त्यसमै त्यो मेरो फुलिन भएको लगाइस् कि
होइन, अब अहिले हामी पछाडि छौँ है, सुरु गरिदिनु।
जाडो भयो थापाजी। एकदमै निकोलसको स्वास्थ्य अवस्था एकदमै गाह्रो छ। अब हामी सडकमा सँगै लडेका योद्धाहरू हो। जेनजीका मागहरू पुरा गर्ने गरी अनसनमा बस्नुभएको छ। 8 दिन भयो। हामीले नै यो सरकार बनाएको हो, तपाईँहरू जस्तो मिडियाकर्मीको सहयोगले, निकोलस भुसालहरूको पनि सहयोगले, तपाईँ हाम्रो सबैको सहयोगले। र सरकारले कम्तीमा आफ्नो नागरिकको जीवनको रक्षा गरोस्। यो कुरा माइतीघर मण्डलाबाट प्रष्ट रूपमा हामीले समर्थन गरिरहेको सरकारलाई आग्रह छ।
ठुलो हुँदैन तपाईँको क्यामेरा? यसमा हो, त्यहाँबाट जस्तो छ त्यस्तै होइन, पछि मिलाउनु मिल्छ।
निकोलस भुसालको स्वास्थ्य अवस्था बिग्रिरहेको छ, त्यसकारण सरकारको गम्भीर ध्यानाकर्षण होस्।
जस्तै यो फ्रेम आवश्यक छैन नि, यो फ्रेम बढी भयो नि, यो फ्रेमलाई पछि मिलाउनु मिल्छ।
जुन जसले सरकार बनायो उनीहरू नै आएर सडकमा यसरी बस्नुपर्ने अवस्था आएको छ होइन अहिलेको यस परिस्थितिमा।
फोटो खिच्छ नि त, अनि पछि केही हुँदैन,
अब सरकारलाई के भन्न चाहन्छ?
सरकारको आफ्नो बाध्यात्मक परिस्थिति चुनाव गराउने हुन सक्छ, चुनावमा उहाँहरू व्यस्त भएको हुन सक्नुहुन्छ, माग कति पुरा गर्न सक्ने वा नसक्ने त्यो सरकारले बुझ्नुपर्ने कुरा हो। तर कम्तीमा नेगोसिएसन गर्नुपर्छ, वार्ता चाहिँ गर्नुपर्छ। पुसको यो चिसो कठ्याङ्ग्रिँदा रातहरूमा आफ्ना नागरिकलाई सडकमा मर्न छोडेर सिंहदरबारभित्र आरामको निद्रा सुत्ने छुट कसैलाई पनि छैन। निकोलस भुसालसँग अथवा निकोलस भुसालको वार्ता टोलीसँग सरकारले वार्ता गरोस्।
अहिले पछिल्लो समय जेनजीहरू चाहिँ हाम्रो माग मुद्दालाई चाहिँ सरकारले सम्बोधन गरेन भनेदेखि हामी चुनाव पनि हुन दिँदैनौँ भन्ने जस्ता कुराहरू आइरहेको छ। अब यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुपर्छ, कसरी
सरकारले त्यस्तो आवाज उठाउने जेनजीहरूका कुरा सुनोस्। उहाँहरू किन चुनावको अग्निस्टमा गइराख्नु भएको छ, चुनाव हुन दिँदैनौँ किन भनिराख्नु भएको छ, त्यसको वास्तविक लेखाजोखा सरकारले राख्नुपर्छ। यो देशमा स्थायी शान्ति, सुशासन र विकास चाहने हो, चुनाव गराउने सरकारको म्यान्डेट हो, काम कारबाही होला। तर चुनाव सँगसँगै आफ्ना नागरिकहरूको अवस्था के छ, जेनजीहरू के कुरा भनिरहेका छन्, के माग गरिरहेका छन् भन्ने कुरा सरकारको प्रधानमन्त्री, सरकारका गृहमन्त्री र सरकारका मन्त्रीहरूले सुन्नुपर्छ। नागरिकको कुरा नसुन्ने भन्ने चाहिँ हुँदैन। त्यसका निम्ति छिटोभन्दा छिटो निकोलस भुसालको टोलीसँग, वार्ता टोलीसँग वार्ता गरेर समस्याको समाधान गरियोस्।
जुन जेनजीहरूको माग मध्ये एउटा मुख्य माग छ जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो चुनावभन्दा अगाडि सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ हेर्नुहोस्, हामीले पनि के कुरा बुझ्नुपर्छ भने हामीले राष्ट्रपतिसँग वार्ता गऱ्यौँ, राष्ट्रपतिको काम यो संविधानलाई जोगाउने हुन जान्छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहन्छौँ, तर त्यसका स्टेपहरू हुन्छन्। कि त तत्कालीन समयमा हामीले राष्ट्रपतिलाई आउट गर्थ्यौँ, हामी अहिले अन्तरिम संविधान लेखनमा हुन्थ्यौँ, तर राष्ट्रपतिसँग हाम्रै साथीहरू, यही बसेका साथीहरूले पनि वार्ता गरेको भएको हुनाले हामीले 2/3 बहुमत ल्याएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नै पर्छ, होइन?
मैले पत्रकार मैले मिडियाको कलाकार पनि भयो।
यो मुलुकलाई थप अशान्ति र आक्रान्त बनाउनु हुँदैन। तर यसो भन्दै गर्दा अनसन बसेका साथीहरूलाई चाहिँ व्यवस्था गर्ने, जेनजीका माग मुद्दा नसुन्ने भन्ने चाहिँ हुँदैन। सरकारको गम्भीर ध्यानाकर्षण होस्। यदि यही परिस्थितिमा जेन नगर्ने हो भने साथीहरू चुनाव बिथोल्न त हिँड्छन्। हेर्नुहोस्, आफ्नो कुरा घरका मान्छेले सुनेनन् भने घर छोडेर युवाहरू हिँड्छ नि। हो, ठिक त्यही तरिका हो। शान्तिपूर्वक चुनाव गर्नका निम्ति पनि आन्दोलनरत साथीहरूसँग वार्ता गर्न आवश्यक छ।
यो पछिल्लो समय अलिकति जनताहरूले पनि के भनिरहेका छन् भनेदेखि पुराना दलहरूभन्दा अहिले नयाँ आएका जुन राजनीतिमा आउनुभएका व्यक्तिहरू र जेनजीहरू सब एक भएर अब चुनावमा सरकारले पनि एउटा फरक परिस्थिति भए पनि अहिले सरकारले चुनावको एउटा माहौल बनाउँदैछ, त्यसलाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। अब चाहिँ युवाहरूदेखि लिएर नयाँ राजनीतिक दलहरू पनि मिलेर जानुपर्छ है भन्ने एउटा जुन जनताहरूको धारणा बनेको छ क्या, अब यसलाई चाहिँ तपाईँले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, ट्रेडिसनल पोलिटिकल पार्टिजहरू कुन अनुहार लिएर चुनावमा जान्छन् त्यो हामी हेरौँला, होइन? तर नयाँहरू चुनावमा जाँदाखेरि जनताका आधारभूत आवश्यकताहरू पुरा कसरी गर्ने भन्ने कुरा पनि सुनिश्चितता सहित जानुपर्छ, होइन? चुनाव अप्सन लोकतान्त्रिक मुलुकमा चुनावको विकल्प अरू कुरा हुन सक्दैन। तर पनि चुनाव हो, ठिक छ, तर चुनावमा जाँदै गर्दा मान्छेहरू सडकमा बस्छन् नि, उनीहरूका मुद्दालाई कसरी एड्रेस गर्ने भन्ने कुरा त राज्यले मेन्टेन गर्नु पर्यो नि त। यसमा बढी फोकस हौँ हामी, होइन? आज बेलुका यो भिडियो हेरिसकेपछि मैले फेरि पनि वान्स मोर रिपिटेसन गरेँ, हामी गृहमन्त्रीको साथमा छौँ, हामी प्रधानमन्त्रीको साथमा छौँ। यति बलियो साथ पाएका मान्छेहरूले सशक्त रूपमा सडक आन्दोलन गरिरहेका निकोलस भुसालहरूलाई मर्नका निम्ति सडकमा छाड्नु हुँदैन। यो अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले पनि हेरिरहेको हुन्छ। मान्छेको बाँच्न पाउने अधिकारका कुराहरू पनि हुन्छन्, सिभिल राइट्सका कुराहरू पनि हुन्छन्, मानवाधिकारका कुराहरू हुन्छन्। त्यसकारण निकोलस भुसालसँग निगोसिएसन गरियोस्, निकोलस भुसालसँग वार्ता गरियोस्।
जुन यो पछिल्लो समय
राम्रो नि, यो मुलुक बनाउँछौँ, यो मुलुकमा विकास गर्छौँ, जनताको फ्युचरको हामी ग्यारेन्टी लिन्छौँ, विकासको ग्यारेन्टी लिन्छौँ भनेर जुट्नु राम्रो, अरूलाई पनि जुटाउनु पर्यो। जुट्दै गर्दा सडकका माग मुद्दाहरू पनि सम्बोधन गर्न प्रेसर पनि दिनु पर्यो। अब हिजो निर्वाचन आयोगमै पुगेर केही जेनजी साथीहरू निर्वाचनको औचित्य छैन भनिराख्नु भएको थियो, ती आवाजहरूलाई पनि सम्बोधन गर्न सक्नु पर्यो। समेट्नुपर्ने विषय धेरै छन्। म एकताको पक्षमा छु, वैकल्पिक एकताको पक्षमा छु। वैकल्पिकहरू एक ठाउँमा आउनुपर्छ, जेनजीहरू पनि एक ठाउँमा आउनुपर्छ। तर एक ठाउँमा आउँदै गर्दा मान्छेको बाँच्न पाउने अधिकार पहिलो कुरा भएको हुनाले सडकमा आज भएका जेनजी साथीहरूलाई पनि जुटाउने तर्फ रवि कुलमान बालेनहरू लाग्नुपर्छ। मैले त अझ भनेको छु, म सुरुदेखि नै रवि कुलमान बालेन जेनजी हर्क स्याम्पाङ गोपाल हमालहरू एक हुनुपर्छ भन्ने मान्छे। के के साथीहरू एक भइसक्नु भएको छ। हामी फेरि पनि दबाब दिउँ, पूर्वका मेयर पश्चिमका मेयरलाई पनि जुटाउँ, माइतीघर मण्डलामा आन्दोलनरत जेनजीहरूलाई पनि जुटाउँ र सबैको यो नेपाल हो भन्ने अपनत्व फिल गराउने बाटोमा सबैजना जाउँ।
सम्पूर्ण व्यक्तिहरूलाई जुटाउँ भन्दै गर्दा पछिल्लो समय तपाईँ पनि अलिकति राजनीतिमा आउने भन्ने एउटा चर्चा फाल्टै किसिमले बनेको छ क्या। अब तपाईँ चाहिँ आउने सम्भावना कति छ?
हामी पोलिटिकल एक्टिभिस्ट हो, नेपालको आमूल परिवर्तनका पक्षमा बोलिरहेका छौँ। दशकौँदेखि साना साना भ्रष्टाचारका राजनीतिक दलका सटर दोकानहरू खोलेर जनता लुटिरहेकाहरूलाई तपाईँ हामीले नै परास्त गरेको। हामी राजनीतिमा नै छौँ, तर राजनीति जनताका निम्ति हुनुपर्छ, जनताको सेवाका निम्ति हुनुपर्छ। तपाईँ हामी सबैजना चाहेर पनि नचाहेर पनि पोलिटिक्समा छौँ। हामी सबैजना एक हुनुपर्छ। मेरो आजको मूल मुद्दा वान्स मोर मेरो साथी निकोलस भुसालको जीवन रक्षाको कारण पनि एउटा हो। केही यहाँ साथीहरू हुनुहुन्छ, एक दुईजना आउनुहोस् त। जस्तो हेर्नुहोस् है, अब हामी युवाका कुरा गरिरहेका छौँ। इपिएस भाषा परीक्षामा पास भएका युवाहरू यहाँ हुनुहुन्छ, भोलिदेखि आन्दोलनमा हुनुहुन्छ। लास्ट इयर 2 वर्ष भयो, कति 3 वर्ष भयो, दुईजना युवाले ज्यान गुमाएका थिए। उहाँहरू भोलिदेखि आन्दोलनमा हुनुहुन्छ। भाषा पास गरेको छ, कोरिया जान पाउनु भएको छैन, उहाँको केही कुरा पनि तपाईँहरू राख्न दिनुहोस्। खासमा तपाईँहरूको समस्या के हो र किन आन्दोलनमा हुनुहुन्छ? अब यहाँ पनि आन्दोलनमा छन्, त्यहाँ पनि आन्दोलनमा छन्। अब म त जनताका मुद्दा बोक्ने मान्छे, हेर्नुहोस्, जनताका मुद्दा यही माइतीघर मण्डलाबाट बोक्ता बोक्तै पुरानो राज्य सत्ताले कतिचोटि जेल हाल्यो, पुरानो राज्य सत्ता ठिक छैन भनेर नयाँ ल्याउन हिँड्यौँ। अब नयाँहरूलाई कुरा सुनाइदिनु पर्यो। के हो तपाईँहरूको समस्या र खासमा के हो? एकछिन है, तपाईँहरूको कुरा सुनिदिनुहोस्। युवाहरूको कुरा गम्भीर छ। उहाँहरू भोलिदेखि 10,000 युवा आन्दोलनमा आउँदै हुनुहुन्छ, भनिहाल्नुहोस्।
हजुर, हामी चाहिँ 2022को थप कोटा अन्तर्गत 2023को एक्जाम भएको थियो कल्चर तर्फबाट। हामी लगभग 11,000 समथिङ पास।
भयो।
लागौँ।